बालेन शाह हर्क साम्पाङमा को भन्नुपर्छ? तीनजनामा एकजना।
व्यक्ति सबै राम्रो छ।
होइन भन्नुहोस् न, तीनजनामा एकजना तुलना गर्नुहोस् न, तीनजनामा राम्रो योग्य सक्षम
कसरी तपाईँको त प्रश्नै मिलेन नि, किन तुलना गर्ने? दुईजना, एकजना पार्लियामेन्टको मेम्बर, दुईजना मेयर, कसरी? अनि एउटा चाहिँ धरानको मेयर, एउटा काठमाडौँ मेयर,
होइन, राम्रो काम गर्नेहरू हो नि त।
सबैले आफ्नो काम गरिरहेको छ। उहाँले चाहिँ एकदम श्रमदान गरिरहनु भएको छ, हर्क साम्पाङले, बालेनजीले आफ्नो काम गरिरहनु भएको छ, रविजी लागिरहनु भएको छ, सबै ठिक छ नि, आफ्नो ठाउँमा छ, गर्दै हुनुहुन्छ। उहाँलाई त अलिक गर्न दिनुहोस् न, अलिक छानी मलाई भएको छैन, समय छान्ला
तीनजनामा एकजना छान्दाखेरि तपाईँ कसलाई रोज्नुहुन्छ क्या आजको दिन? ठ्याक्कै
होइन। ल तपाईँ त मलाई अब मेरो त्यो यस्तो प्रश्न गर्नुभयो कि तपाईँले छान्नै पर्छ भने कहाँ लेखेको छ छान्नुपर्छ?
छान्नै पर्छ।
संविधानमा लेखेको छ? कहाँ लेखेको छ भन्नुहोस् न। कामले छान्ने हो भने सबै आफ्नो काममा लागिरहनु भएको छ। परिणाम अहिले परिणाममुखी के भयङ्कर भइसकेको छैन, तर उहाँ लागिरहनु भएको छ। बालेनजी पनि गरिरहनु भएको छ, हर्कजी पनि लागिरहनु भएको छ, रविजी पनि प्रयास गरिरहनु भएको छ। किन रविजी चाहिँ, किन रविजी त्यो स्टेरिङ पाउनु भएको छैन कि? अनि पो त त्यो ड्राइभर कस्तो अथवा पाइलट कस्तो भने उहाँले
तर गृहमन्त्री त बन्नुभयो नि त, उहाँ उप प्रधानमन्त्री त बन्नुभयो नि त।
कति दिन भन्नुभयो? उहाँ कति दिन भन्नु, त्यो ठुलो कुरा हो नि त। उहाँ एक वर्ष भन्नुभयो र उहाँले त बुझ्दा बुझ्दै उहाँलाई चिप्लाइदिइहाल्यो नि। त्यसले गर्दाखेरि उहाँले त आफ्नो थट्सलाई चाहिँ अप्लाई गर्नै पाउनु भएन नि त सर। त्यसले गर्दाखेरि
त्यसो भए सुदन किराँती, प्रकाश ज्वाला र मोहनबहादुर बस्नेतमा को मनपर्छ तीनजनामा?
पर्सनली म कसैलाई चिन्दिनँ,
अहिलेको पर्यटन मन्त्री सुदन किराँती, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला।
म चिन्दिनँ पर्सनली, मैले पर्सनली कसैलाई पनि चिन्दिनँ। काहीँ काहीँ भेट्दा हेलो भन्छु होइन, उहाँ नेता पनि थाहा छ, तर उहाँहरूको कामले मलाई आकर्षण गरेको छैन, आकर्षित बनाएको छैन।